दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सपना। कस्तो खाले सपना देख्नाले अत्यन्त भाग्यशाली हुने गर्दछ, धन लाभ हुने व्यक्ति बेलामा, भाग्य जागृत हुने बेलामा र साथसाथमा हुनुभन्दा पहिले यस्ता प्रकारका सपनाहरू यदि हजुरहरूलाई आए भनेपछि सम्झिनुहोस्, धनको वर्षा हुँदैछ, भाग्य चम्किँदैछ, यहाँहरूको व्यापार व्यवसाय बिजनेस फस्टाउने गर्दछ। सपनाले पनि धेरै सङ्केतहरू दिने गर्दछ। कुन त्यस्ता सपनाहरू रहेका छन् जसले जीवनमा अत्यन्त ठुलो मान्यता राख्दछन्? सज्जनवृन्द, आजको महत्त्वपूर्ण कार्यक्रममा सपनाको विषयमा कुन सपना देख्दा हामीलाई कस्तो प्रकृतिको लाभ, हानि, व्यय, खर्चको स्थिति हुने गर्दछ र साथमा त्यसको विषयमा चर्चा रहनेछ। आउनुहोस् सुरुवात गरौँ। सपनामा यदि रुपियाँ, पैसा, नोट, सिक्का पैसा या तपाईँको चाहिँ धन देख्नुहुन्छ भने अत्याधिक मात्रामा यो सङ्केत भनेको अत्यन्त भाग्यमानी मानिन्छ। सज्जनवृन्द, अचानक रूपमा धन प्राप्ति हुने गर्दछ। आकस्मिक रूपमा अर्काले दिएको धन वा पुरानो पैसा फिर्ता आउने सङ्केत पनि उत्तिकै बलवान हुने गर्दछ। फसेको धन उठ्नुका साथसाथमा भाग्यमा चम्किने गर्दछ, भाग्य चम्किने गर्दछ। अचानक रूपमा आकस्मिक रूपमा धन लाभको स्थितिहरू हुने गर्दछ। सुन, चाँदी, गर, गहना यदि सपनामा देख्नुहुन्छ भनेपछि सुन देख्नु साक्षात जहाँ तपाईँ चाँदी देख्नु चन्द्रमाको प्रतीक हो भने सुन सूर्यको प्रतीक पनि मान्न सकिन्छ। जहाँ तपाईँको चाहिँ दुवैले आर्थिक स्थितिलाई मजबुत बन्दैछ भन्ने सङ्केत गर्दछन्। पद प्रतिष्ठा, व्यापार, व्यवसाय, बिजनेस, करियरमा सफलता हुने गर्दछ। यदि सपनामा जहाँ मणिहरू देख्नुहुन्छ, हिरा देख्नुहुन्छ, पन्ना देख्नुहुन्छ, मोती देख्नुहुन्छ, जहाँ रत्नहरूको समूह देख्नुहुन्छ, धेरै प्रकारका रत्नहरू यहाँले सपनामा देख्नुहुन्छ भने प्रिय दर्शकवृन्द सम्झिनुहोस्, हजुरको कुबेरको योग सक्रिय छ भनेर जहाँ फसेको धन पनि प्राप्ति हुने गर्दछ। आम्दानीका स्रोतहरू पनि खुल्ने गर्दछन्। व्यक्तिको जीवनमा खुब सुख, आनन्दता, पैसै पैसा हुने गर्दछ, धनै धन हुने गर्दछ, धन लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति हुँदैछ भनेर सम्झिनुहोला। र साथमा सपनामा गौ माता गाईलाई देख्नुहुन्छ भने यो अत्यन्त शुभ सपना रहेको छ। गाई लक्ष्मी भगवतीको प्रतीक हामीले मान्दछौँ प्रिय दर्शकवृन्द। र साथमा जसको प्रभावले सुख, समृद्धि, परिवारमा खुसी, उन्नति, ऐश्वर्यको वृद्धि, धनको वर्षा, भाग्यको उदय हुने गर्दछ। यदि सपनामा गौमाता देखियो भने, बगिरहेको पानी यदि सपनामा देखिन्छ भने, स्वच्छ पानी, जहाँ सफा पानी देख्नुहुन्छ एकदम क्लिन भनेपछि त्यहाँ तपाईँको चाहिँ धनको निरन्तर त्यो घरमा आगमन हुने गर्दछ। यदि त्यहाँ बस्ने व्यक्तित्वहरूले देखेका खण्डमा, घरमा बस्ने व्यक्तित्वहरूले या तपाईँको चाहिँ अत्यन्त राम्रो हुने गर्दछ। जोर जोरले बगेको नदी देख्नुहुन्छ भने ठुलो आर्थिक रूपमा हानि हुने गर्दछ। जहाँ बाधा, सङ्कट, धनको हानि, अनेकौं प्रकारका घाटा नोक्सानी व्यापार व्यवसायमा हुने गर्दछ। अर्को रहेको छ कमलको फुल फुलेको देख्नुहुन्छ। कमलको फुल यदि सपनामा देख्नुहुन्छ भने साक्षात माता लक्ष्मीको कृपा हजुरको जीवनमा सुख, समृद्धि र धन ऐश्वर्य प्राप्ति हुन्छ भन्ने जनाउँदछ। लगातार रूपमा रोकिएको काम खुल्न थाल्दछ, भाग्यमा वृद्धि हुन थाल्दछ, धनको प्राप्ति, मानको प्राप्ति, यशको प्राप्ति, कृतिको प्राप्ति यहाँको जीवनमा प्राप्ति हुने गर्दछ। राजदरबार या राज सिंहासन या मुकुट देख्नुहुन्छ भने सपनामा प्रिय दर्शकवृन्द र साथसाथमा अत्यन्त शक्तिशाली यो राजयोग रहेको छ, जसले पद प्रतिष्ठा, जहाँ तपाईँको चाहिँ सरकारी गभर्मेन्ट सेक्टरका काम कारोबारमा सहजता, सफलता, एकदमै सफल र शीघ्रता कार्य सफल हुने गर्दछ। रङ्गीन पाखुरे चरा देख्नुहुन्छ, मयूर, परेवा, चिल देख्नुहुन्छ सपनामा। जहाँ मयूर, परेवा र चिल यी तीन प्रजातिका चराहरू यदि सपनामा देख्नुहुन्छ भने, यदि स्वच्छ चम्किला चराहरू देख्नुहुन्छ भने सम्झिनुहोस् हजुरको घरमा धन वैभव भाग्यमा एकसाथ वृद्धि हुने गर्दछ। लक्ष्मी माताको कृपा आशीर्वादले धन सम्पत्तिमा वृद्धिको अवस्थाहरू हुने गर्दछ। यहाँहरूको इच्छा चाहना परिपूर्ण रहनुको साथमा भाग्यमा उदय हुने गर्दछ। पहाड चढ्दै गरेको सपना देख्नुहुन्छ, उकालोमा पहाड चढ्दै गरेको सफल पनि भएको देख्नुहुन्छ भने यहाँहरूको व्यापार व्यवसाय या गरिराखेको काममा सफलता, धन लाभ, ऐश्वर्य प्राप्ति, जहाँ तपाईँको चाहिँ नयाँ करियर या नयाँ कामको सिर्जना हुने गर्दछ। उज्यालो सूर्य उदाउँदै गरेको यदि सपनामा देख्नुहुन्छ भने अकल्पनीय सफलता यहाँहरूको जीवनमा प्राप्ति हुने गर्दछ। कुनै ठुलो धन राशि, धनको प्राप्ति, ऐश्वर्यको प्राप्ति, बोनस पुरस्कार या तपाईँको चाहिँ लाभको स्थिति हुने गर्दछ। अर्को रहेको छ घर, जग्गा, सम्पत्ति बढ्ने सपनाहरू यस्ता प्रकारका रहेका छन्। मैले यहाँहरूलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। अर्को घर या प्लेस जहाँ तपाईँको चाहिँ भविष्यमा आफ्नो घर बन्ने योग हुने गर्दछ। यदि सपनामा अर्कोको घरमा घुमिराखेको यदि हजुरले देख्नुहुन्छ भनेपछि अचल सम्पत्तिमा वृद्धि हुने गर्दछ। जग्गा जोत्दै गरेको या बागवानी यहाँहरूले देख्नुहुन्छ भने गरेको कामको फल आर्थिक रूपमा अत्यन्त फलदायी हुने गर्दछ, लाभदायक। यदि हजुरले चिताउँदै नचिताएको सफलता हुन्न कि भनेको काममा पनि सफलता हुने सङ्केत गर्दछ। र साथमा गाडी चलाएको सपनामा देख्नुहुन्छ, गाडी एकदमै तपाईँको चाहिँ चलाएको देख्नुहुन्छ भनेपछि रफ्तारले यहाँको प्रगति पनि त्यसै रफ्तारले हुने गर्दछ। नयाँ गाडी देख्नुहुन्छ सपनामा भने धनको वृद्धि, प्रतिष्ठा, सवारी साधन यदि नयाँ देख्नुहुन्छ सपनामा भनेपछि प्रतिष्ठामा वृद्धि, धनको लाभ हुने गर्दछ। अब देवी देवताहरूकोमा देखा पर्नु सपनामा के रहेको छ त्यसको विषयमा पनि मैले यहाँहरूलाई बताउँदैछु। लक्ष्मी माता सपनामा देख्नुहुन्छ भने यहाँहरूको जीवनमा धनको वर्षा अवश्य पनि हुने गर्दछ। रोकिएको पैसा तुरुन्त आउने गर्दछ। यो अत्यन्त दुर्लभ सपना रहेको छ। व्यापारमा दुई गुणा वृद्धि हुने गर्दछ। यहाँहरूको जीवनमा सुख समृद्धि छाउने गर्दछ। भगवान विष्णुलाई यदि सपनामा देख्नुहुन्छ भने सबै समस्याबाट छुटकारा मिल्दैछ भनेर जान्नु। कुबेर को समान धन लाभ भाग्यमा उदय हुने गर्दछ। भगवान शिवजीको विविध मूर्ति, प्रतिमा, शिवलिङ्ग देख्नुहुन्छ सपनामा भनेपछि सबै प्रकारका ग्रह, नकारात्मक ग्रह जसले हजुरलाई हजुरको जीवनमा एकदमै दुःख, सङ्कट, क्लेशको स्थिति निम्ति राखेको छ भने त्यसबाट पनि छुटकारा मिल्दैछ। ग्रह नराम्रो ग्रह शान्ति हुँदैछ या तपाईँको चाहिँ कुनै शुभ फल हामीलाई प्राप्ति हुँदैछ, अकल्पनीय धनको प्राप्ति, लाभ हुँदैछ, ऐश्वर्यको प्राप्ति हुँदैछ, स्वास्थ्यमा सुधार हुँदैछ भनेर जान्नु। शिवजी या शिवलिङ्गलाई देख्नु सबै नकारात्मक ऊर्जाहरू हट्दैछ या अकल्पनीय धनको प्राप्ति हुँदैछ भनेर जान्नु। भगवान प्रथम पूज्य विघ्नहर्ता उनै प्रभु परमात्मा गणेशजीलाई सपनामा देख्नुहुन्छ भने काममा बाधा हट्ने, अडचनहरू जुन आइराखेको थियो यहाँहरूको काममा त्यसमा कार्यमा सहजता हुने गर्दछ, सफलता प्राप्ति, पैसा, सम्पत्ति या नयाँ बाटो रास्ता खुल्ने गर्दछ। व्यापार, रोजगारी, प्रमोसनका सूचक सपनाहरू मैले यहाँहरूलाई बताउँदैछु, जसमा नयाँ काम सुरु गरेको सपना यदि सपनामा देख्नुहुन्छ यहाँहरूले वास्तविक जीवनमा पनि नयाँ वे, राइट वे यहाँहरूलाई प्राप्ति हुने सङ्केत हुँदछ। भिडको अगाडि पनि भाषण स्टेज देख्नुहुन्छ या भाषण गरिराखेका व्यक्तिहरू देख्नुहुन्छ या आफूलाई भाषण गरिराखेको देख्नुहुन्छ भने यहाँहरूको पदोन्नति, पद प्रतिष्ठा, जिम्मेवारीपूर्ण तरिकाले पद प्रतिष्ठाका कुराहरूमा सफलता, नयाँ जिम्मेवारी या तपाईँको वेतन वृद्धि, नजिकै आर्थिक लाभ र बोनसको स्थितिलाई पनि यसले सङ्केत गर्दछ। भाग्यमा उजागर गर्नुको साथसाथमा कैयौँ क्षेत्रमा शुभ सफलता पनि प्राप्तिको सङ्केत गर्दछ। स्वास्थ्य र मनोवैज्ञानिक र ग्रहको प्रभावको विषयमा यदि यस्ता प्रकारका सपनाहरू यहाँहरूले देख्नुहुन्छ भने यसले स्वास्थ्य, मनोवैज्ञानिक रूपमा र ग्रह प्रभाव यसले बताउने जनाउने गर्दछ। जस्तो शरीर हल्का उज्यालो अनुहार देख्नुहुन्छ सपनामा भने यहाँहरूको मनमा खुसी, आनन्दता, धनको तरलता प्राप्ति हुने गर्दछ। पानी, चन्द्रमा, दुध यदि सपनामा देख्नुहुन्छ, पानी तरल पदार्थ है, चन्द्रमा र दुध देख्नुहुन्छ भने प्रिय दर्शकवृन्द, यसमा पनि चन्द्रमा शुभ स्थितिमा धन सञ्चय, स्वास्थ्यमा वृद्धि, आरोग्यताको प्राप्ति हुने गर्दछ। सपनामा यदि पानी, चन्द्रमा र दुध देख्नुहुन्छ भने यो अत्यन्त शुभ सपना रहेको छ। प्रिय दर्शकवृन्द, यस्ता प्रकारका सपना देख्दा हजुरले पूर्ण रूपमा फल प्राप्तिका लागि सकभर कसैलाई पनि नबताउनु होला। प्रिय दर्शकवृन्द, शुभ सपना रहेका छन् यी भनेका। सुनौलो प्रकाश देख्नुहुन्छ भने सूर्य ग्रहको कृपा यहाँहरूको जीवनमा मान प्रतिष्ठा, ठुलो धन प्राप्ति, आरोग्यता, धनमा लाभ, एकदमै ठुलो डिल, फाइनल डिल या तपाईँको चाहिँ कुनै पनि सफलता प्राप्ति हुने गर्दछ। र साथमा अब मैले बताउँदैछु अशुभ सपना जसले धन हानि गर्ने गर्दछन्। यस्ता प्रकारका सपना यदि बार बार यहाँहरूको जीवनमा या तपाईँको चाहिँ निद्रामा सपना देखिराख्नुहुन्छ भने, अँध्यारो घर देख्नुहुन्छ भने घरमा खर्चको स्थिति, आर्थिक क्षति हुने गर्दछ। च्यातिएको कपडा, फुटेको भाँडा सपनामा देख्नुहुन्छ भने रोकिएको पैसा प्राप्ति त हुन्छ तर केही ब्लकेज पनि हुने गर्दछ।